आज वनमा होइन साथीहरू, यता हेर्नु त, यता हेर्नु न, पुरा छोडिदिएर अगाडि भागिदिएर आइदिएको होइन। हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, अनि हामी पनि एकदम एकदम ठिकै नै छौँ। आज फेरि बनाएको छौँ होइन तिनटी। म चाहिँ घाँस काट्नु भनेर आएको थिएँ, घाँसै थिएन यता नजिकैमा चाहिँ, त्यही भएर फेरि नानीहरूसँग दाउरा लिनु जानु लाग्छु। घाँस पनि लाने दुई तिन मुठा। यता हुनुहुन्छ है बच्चा जस्तो के खेल्नु मन लागेको, अर्की त्यहाँ बसेको छिन्। उफ, कस्तो स्या स्या भयो कि साथीहरू। है अनि हामी चाहिँ अब दाउरा लिनु कता पो जाने हो थाहा छैन, बाटो पनि चिप्लो पनि चिप्लो छ, पानी आएर रातभरि। यति घाँस काटेको छु मैले चाहिँ होइन साथीहरू। म चाहिँ आएर घाँस काटेर घाँसको भारी पनि पुऱ्याइसकेँ, यहाँ देख्न सक्नुहुन्छ। नानीहरू चाहिँ कता जानुभयो भयो होइन, बोलाएको पनि सुन्नै भएको छैन दाउरा खोज्न। म चाहिँ खोजिनँ दाउरा, घाँस मात्रै काटेँ, ढिलो पनि भइसक्यो। अनि म चाहिँ घर जानु लागेको छु अब घाँसको भारी बोकेर होइन साथीहरू। बिहान नै आएको, 9-10 बजिसक्यो। नानीहरू चाहिँ कता जानुभयो भयो दाउरा खोज्दा खोज्दै मैले घाँसको भारी पुऱ्याएर बोलाएको बोलाएको छु, बोल्नै भएको छैन। त्यही पनि एकछिन कुर्छु अनि जान्छु म चाहिँ। होइन साथीहरू, म चाहिँ वनबाट घर आइसकिसकेँ होइन। आज चाहिँ एक्लै भएको थिएँ म वनमा, नानीहरू दाउरा खोज्दा खोज्दै कता जानुभएको थियो, अनि म एक्लै घाँसको भारी लाएँ। अनि घर आएर पनि अनि म चाहिँ खाना खाइसकेँ घर आएर। अनि गोरु बुवा आमा चाहिँ वडामा जानुभएको अरे, कार्यक्रम छ अरे, त्यसैले चाहिँ भाउजू बाबु हेर्नुहुँदैछ घर। अनि म चाहिँ यहाँ गाई गोरु बाँध्नु भएको अरे भाउजूहरूले, अनि हेर्न आएको छु खोलामा गाई गोरु सार्न चाहिँ होइन। यस्तो घाम छ कि छाता साता सलसर केही नओढी आएको छु म चाहिँ साथीहरू। हाम्रो गाई गोरु चाहिँ कता छ? एउटा गाई त यहाँ छ, सेतो गाई त यहाँ छ है, यहाँनिर देख्न सक्नुहुन्छ। अनि अरू गोरुहरू कता छ साथीहरू थाहा छैन होइन। यस्तो घाम छ कि घाम पनि गोरु नै छैन त हाम्रो यहाँ, कसको पाडा मात्र कराउँदै पर रहेछ। यस्तो घाम हेर्नु न साथीहरू, रातभरि पानी आयो, दिनभरि घाम लागेछ। उफ, के भन्ने हो र, गाह्रो छ सुर्खेततिर होइन साथीहरू। आज डर लागेर होइन साथीहरू, वनमा एक्लै पहिलोचोटि होइन यो ठाउँमा वनमा एक्लै भएको थिएँ म। घाँस काटेर नानीहरूलाई पर्खिँदा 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 गरेँ भारी लाएर आउँदै आउनु भएन। अनि म एक्लै आएँ घर। घरबाट डरले कहाँ गइन् एक्लै भनेर, हराइन् भनेर दाईहरूले फोन हानेको हानेको हुनुहुन्थ्यो। फोन आएको पनि थाहा नै पाइनँ, फोन साइलेन्ट नभएर पछिबाट थाहा पाएँ। अनि हेरेँ मैले फोन चाहिँ साथीहरू। हाम्रो एउटा गाई यहाँ छ, मर्नु लागेको छ यो गाई, केही खान्न पनि चर्दैन पनि, के भएको। अनि गोरु कता छ थाहा छैन। अनि साथीहरू, म चाहिँ गाई गोरु भेलाएर सार्दै पानी पनि खुवाउँदैछु खोलामा। यो चाहिँ पानी खाँदैछ हाम्रो गाई। अनि उ त गोरु चाहिँ होइन कस्तो बिरामी भयो जस्तै भएको छ साथीहरू होइन। बुवाहरू पनि हुनुहुन्न घर, चर्दा पनि चरेको छैन, पानी पनि खाएन। अनि कालो गाई त्यहाँ छ। यो चाहिँ तलतिर हाम्रो नानीहरूको पाडी हो। अगाइस अगाइस कि नै आइज जाम। अब गाई गोरु बाँधिसकेँ, अनि यसलाई पनि बाँधिदिन्छु। अनि घर गएर भाउजूलाई भन्छु होइन, त्यो गोरु चर्दा पनि चरेको छैन, कस्तो मजाले चर्ने गोरु हो, कस्तो झोक्रियाएको छ कि साथीहरू, मलाई त कस्तो पिर लाग्यो भाइ। होइन साथीहरू, म चाहिँ गोरु सारेर आएर पनि पानी लिन जानु छु। यहाँ केटाकेटी खेल्दैछन्, यहाँ हाम्रो भान्जाहरू पुरा डोरी नागी खेल्दैछन्, देख्न सक्नुहुन्छ है। त्यसरी पनि हो र, जाम आऊ पानी लिन। अनि म चाहिँ पानी लिन जाँदैछु। नानीहरू चाहिँ कपडा धुन जानुभएको छ अघि नै साथीहरू। अनि हात दुखिरहेछ कि आज अस्तिको दाउराले होइन। यस्तो गर्मी छ कि घरि घाम चरक्कै लाग्छ, घरि पानी अहिले दरङरङ पर्ने खालको भए साथीहरू। अनि पानी लिन जाँदैछु आज। अनि आएर पसल जाम्ला भने रात परिहाल्यो, पसल जानु नपाउनु भयो, भोलि जाने हो, काम थियो पर जाने, गइनँ आज चाहिँ म पानी लिनु गएँ। थकाइ पनि लागेको थियो बिहान बिहान शीतमा हिँडेकोले। अनि पानी लिएर आउने हो घर। भाउजू नास्ता बनाउनु हुँदैछ, आएर नास्ता खाने हो। हाम्रो वन जङ्गल देख्न सक्नुहुन्छ साथीहरू होइन। यहाँ बाजे बोजू पनि बसिरहनु भएको बाटोमा। यो चाहिँ नि हाम्रो बेसार बारी हो, यो सस्ताबाट हामीले लागेको हो होइन। यस्तो बाहा यहाँ चाहिँ बेसार गोड्ने बेला। अनि पानी लिन जाँदैछु म चाहिँ, बाटो यो हो। नानीहरू चाहिँ के गर्नुहुँदैछ, कपडा धुने भन्नुहुँदै थियो, नुहाउने भन्नुहुँदै थियो। यस्तो हिलो छ यी साथीहरू बाटो पानी लिएर आउने। गाउँ गएर हाम्रो यस्तो पानी पर्ला जस्तै भइरहेछ, बादलहरू पुरै लागेर कालो भए बादलहरू पनि। रोक्नु है त, मलाई एक्लै छोडेर आउनु भएन होइन, भनिदिन्छु म दाइलाई। हजुरको बहिनीले मलाई छोडेर जानुभयो भनिदिन्छु म।
अघि नै बन पनि एक्लै छोडेर आएको।
मलाई आज वनमा होइन साथीहरू, यता हेर्नु त, यता हेर्नु न, पुरा छोडिदिएर अगाडि भागिदिएर आइदिएको होइन। यस्ताहरू हुन्छन् साथीहरू, नन्दहरू भएर पुरै खतरा छन् मान्छेहरू। मलाई एक्लै छोडिदिएर आएको, म दाइलाई भनिदिने हो भरे फोन गरेर। पानी लिनु आएको अरे, पुरा कुवाको पानी लिनु आइदिँदैछन् यहाँ साथीहरू। मान्छेहरू खतरा छन् है हाम्रो पानी। ए आजभोलि त पानीको पर्छ जस्तै छ। होइन साथीहरू, म चाहिँ पानी भरेर नि जाँदैछु घर। मासु लिनु आयो अरे घर मान्छे, भाउजूहरू धारा पानी जानुभयो अरे। अनि नानीहरू चाहिँ नुहाउनु हुँदैछ। ए नानी, ए सन्ता नानी, छिटो आउनु है, छिटो आउनु है, काम छ, काम छ है, काम छ, छिटो आउनु होला। अनि नानीहरू चाहिँ पछि आउनुहुन्छ नुहाएर, म चाहिँ पानी लिएर जाँदैछु। हैट, बाटो यस्तो छ कि साथीहरू। यहाँ हाम्रो भान्जाहरू पानी लिनलाई उहाँ माथि डाँडामा आएर बसेको छन् साथीहरू। अब आए हैट, बल्ल बल्ल चिप्लो बाटो सकियो। घाम पऱ्यो कि अनुहारमै। एउटा जर्किन बोकेर नि आइन्छ पानी लिन। यो मेरो भान्जा, कसैलाई राम्रो लाग्यो भने कमेन्टमा भन्नु होला, मन पर्यो भने। यता हेर्नु न, ए मेरो भान्जा, ए मेरो भान्जा भान्जी त यहाँ कति धेरै पो छन् साथीहरू, के भन्नु होइन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो फुपूको गाग्री कति ठुलो छ भने नि, कठै बिचरा फुपू गाग्रीले त थिचेर ऐै बनायो होला है। यता हेर्नु त, ए
कस्तो झौबा आफूलाई यत्रो यहाँ बाङ्गै बोक्नु जान्दैन।
कति ठुलो छ के गाग्री पनि साथीहरू। फाइनली साथीहरू, म कुवाबाट पानी लिएर पनि आइसकिसकेँ होइन। अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई पनि माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला होइन साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै हो। हुन्छ, बाई।